सामाजिक विकासको दृष्टिले जब मान्छे परिवारमा बस्न सुरु गर्यो, उत्पादन कार्यमा चाहिँ खेतीपातीमा चाहिँ लाग्न थाल्यो, खेतीपातीमा हलोको प्रयोग अनि जोत्नको निम्ति गोरुको प्रयोग अनि खानको निम्ति दुधको प्रयोग जस्तो जुन मासुको सट्टा दुध दहीको मात्रा बढाउने चाहिँ क्रम सँगसँगै समाजले कृषि सँगसँगै संस्कृतिको विकास, पशुपालनको विकास गर्यो र पशुपालनको चाहिँ चरणतिर चाहिँ यो खास गरी गाईको महिमालाई अलि अलि बढी रञ्जित गरेर गाईलाई लक्ष्मीसँग तुलना गरेर लक्ष्मीको प्रतीक बनाउनेसम्म कथा हालियो र कतिपय सन्दर्भमा गाईलाई कल्पवृक्षको रूपमा रहेर देवताहरूले नै गाईको चार थुन दुहेर यो पृथ्वीलाई हराभरा गराएको भन्ने जस्ता कथा समेत जोडिए। यी कथाहरू आफ्ना ठाउँमा छन्। मानिसलाई मनोरञ्जनात्मक ढङ्गले सांस्कृतिक रूपमा बाँध्न र रीतिथिति अँगाल्नको निम्ति प्रेरित गर्ने गरी बनाइनु, लेखिनु चाहिँ आफ्नो त्यो बेलाको चाहिँ आवश्यकता थियो होला। तर यति बेला हेर्दा सामाजिक विकासको दृष्टिले पशुपालक युगमा गाई गोरुको महत्त्व दर्शाउने अनि पछि घोडाको प्रयोग हुँदा रथको प्रयोग हुन थालेपछि घोडाको महिमा चाहिँ गाउने, त्यसपछि अरू यन्त्र आविष्कारको चाहिँ युग आइसकेपछि चाहिँ विभिन्न चाहिँ रथ, बग्गी, एक्का सँगसँगै पछिल्लो चरणमा त आएर अब अहिले हामी मोटर, रेल, साइकल, हवाईजहाज जस्ता चाहिँ साधनहरूको चाहिँ प्रयोग गर्ने तहतिर पुगेका छौँ। अब यस्तो यो क्रमिक विकासको चाहिँ सन्दर्भमा त्यति बेला गोरुले चाहिँ गाडा तान्नेदेखि लिएर खेत जोत्नेदेखि लिएर छिटो हिँडेर, मान्छेभन्दा छिटो हिँडेर गन्तव्यमा पुर्याउने वाहनको रूपमा चाहिँ हेरेर शिवजीको वाहनै गोरु बहर बनाइएको पाइन्छ। यस्ता कथाहरू सँगसँगै यो तिहारमा अँगालिने केही कुराहरूको चाहिँ सन्दर्भलाई अलिक नयाँ ढङ्गले हेर्नु जरुरी हुन्छ। त्यो चाहिँ के हो भन्दा कुकुर पूजा किन गरियो भन्दा कुकुरलाई यमराजको वाहन भनेर चाहिँ चर्चा गर्नेहरूले कुकुरको पूजा यमराजको चाहिँ आँखा नपरोस्, यमराजलाई राम्रा खबरहरू लगिदियोस् भनोस् अथवा चाहिँ बाटो देखाओस् भन्ने ढङ्गले हेरिएको हुन सक्ने अर्थमा चाहिँ गरियो। तर यथार्थ चाहिँ के थियो त भन्दा कुकुर नै सबभन्दा सुरुमा मान्छेले चाहिँ रत्याएर आफ्ना गाईबस्तु भेडा बाख्राहरूलाई हेरचाह गर्न, जङ्गली जनावर बाघ ब्वाँसाहरूबाट चाहिँ जोगाउनको निम्ति रखवारे जस्तो भएर कुकुरले चाहिँ किनारामा बसेर हेर्ने जस्ता काम गर्ने र कतिपय सङ्केतहरू उसले चाहिँ भुकेर देखेर गर्ने हुँदा मान्छेले चाहिँ मान्छेको साथी बनायो र त्यही साथी बनाउँदा बनाउँदा मान्छे र कुकुरको संसर्गमा धेरै कथाहरू, धेरै तरिकाहरू, धेरै प्रयोगहरू गरिएको पाइन्छ। यहाँसम्म कि पछिल्लो समयमा यान्त्रिक युगमै आइसकेर चन्द्रमामा चाहिँ मानिस पठाउनुभन्दा पहिले कुकुरलाई पठाएर प्रयोग गरिएका घटनाहरू तपाईँ हामीले सुने बुझेकै कुराहरू हुन्। यसरी कुकुर तिहारको रूपमा कुकुरलाई मान्नुभित्र कुकुर र मान्छेको सम्बन्धमा रहेको लामो परम्परा चाहिँ जुन छ, सहयोगी भावना जुन छ, कुकुरको इमान्दार भावना व्यवहार जुन छ, त्यसले काम गरेको छ। त्यसपछि चाहिँ तपाईँको अब यो गोरुको महिमा त अब शिवजीको वाहनसँग जोडेर मान्छेले यसलाई भावनात्मक रूपमा अलग ढङ्गले पनि व्याख्या गरेका छन्। तर यथार्थमा चाहिँ यो पशुपालक युगको सबभन्दा महत्त्वपूर्ण चाहिँ सम्पत्तिको रूपमा गोरु जोत्नको निम्ति, गोरु बैलगाडा चलाउनको निम्ति, गोरु यातायातको साधनको निम्ति, मालसामान ढुवानीको निम्ति प्रयोग गरिने भएको हुनाले गाई गोरुहरूलाई पनि त्यस ढङ्गले चाहिँ महत्त्व दिइयो र दुई किसिमले एकातिर यस्तो प्रयोग मान्छेले गर्दै थियो, अर्कोतिर तिनीहरूबाट चाहिँ पाउने दुध, दही, मही, घिउ आदिले मान्छेलाई बेग्लै खालको चाहिँ खाद्यान्नको चाहिँ आपूर्ति पनि गर्यो। अब त्यसले गर्दा यो गाईसँग सम्बद्ध गरेर चाहिँ मान्छेले चाहिँ यो तिहारसँग किन जोडे त भन्दाखेरि भाइ र गाई उस्तै हुन्। भाइले पनि दिदीको रक्षा गर्ने, रखवारी गर्ने गर्छ, गाईले पनि मनुष्यको रखवारी गर्छ भन्ने तहको सोचबाट गएर लामो र कठिन यात्रामा समेत अप्ठ्यारा हिमाली पखेराहरूमा समेत गाईलाई चाहिँ प्रयोग गर्ने, गोरुलाई प्रयोग गर्ने गरेको पाइन्छ। र हाम्रो संस्कृतिमा पनि मान्छे र गाईको सम्बन्ध भनेको धेरै लामो समयदेखि सांस्कृतिक धार्मिक भावनाले गर्ने एउटा कुरा, प्राकृतिक र सामाजिक जीवनमा आवश्यकता परेर गर्ने अर्को कुरा, र त्यसले दिएको चाहिँ उत्पादनबाट चाहिँ पाइने फाइदा, सम्पदा सम्पत्ति अर्को फाइदा जस्ता कुराहरूले गर्दा मान्छेसँग गाई, गाईसँग भाइ भनेर चाहिँ जुन भन्ने गरिएको छ त्यसले हाम्रो हिमाली क्षेत्रको जनजीवनलाई समेत सम्झाउँछ। किनभने आज पनि हामी कहाँ गाई, चौरी गाईहरूले, याकहरूले हिमाली क्षेत्रमा सामान ढुवानीको काम गर्ने, अप्ठ्यारा ठाउँहरूमा मानिसलाई समेत बोकेर हिँडाल्ने जस्ता काम अहिले पनि भइराखेको देखिन्छ। यसरी हेर्दा यो सन्दर्भ तिहार पारेर यो गाईलाई पनि पूजा गर्ने रीत, खास गरी भाइको सन्दर्भ र दिदीको यो विवाहबारी प्रथालाई बदल्न, सुधार गर्नको निम्ति गरिएको घटनाको स्मरणमा सुरु भएको थियो। र पछि गएर यसलाई चाहिँ मान्छेले आफ्नो सामाजिक जीवनमा उत्पादनमा प्रयोग गर्दै जाँदा जाँदा अहिलेसम्म पनि गाईलाई प्राय गरेर चाहिँ यसरी दुध दिने अनि माल सामान लगिदिने अनि गाई बस्तुहरू बढेपछि आफूलाई पनि खलिफाप हुने, सम्पत्तिको रूपमा समेत हेर्ने भावना बढ्यो र त्यही भावनाले गाईलाई लक्ष्मीको प्रतीकसम्म बनाउन पुगेको देखिन्छ। त्यो गाई पूजा र भाइ पूजाको सन्दर्भ यसरी जोडिएको देखिन्छ। यो चाहिँ पहिले सिन्धु सभ्यताबाट आउँदाखेरि गाईलाई त्यस ढङ्गले हेरिँदैन थियो। गाईको मासुको प्रयोग आर्यहरूले पनि प्रयोग गरेको, अब अहिलेको शब्दमा भन्ने हो भने क्षेत्री बाहुनहरूले समेत खाएको, राजा महाराजाहरूका विशेष यज्ञहरू, गोमेध यज्ञ भनेर गाईको परिकार बनाएर खाने यज्ञहरू गरेको, राजा रन्तिदेव जस्ता व्यक्तिले चाहिँ ठुलो गोमेध यज्ञ गरेर चाहिँ ऋषिमुनिहरूलाई गाईको मासु खुवाएको जस्ता कुराहरू महाभारतमा पनि उल्लेख भएको पाइन्छ।